अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
Hello everyone, welcome back to my new video. So guys, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो डेली लाइफ स्टाइल ब्लग भिडियोमा। सो I hope सबजना सन्चै आएर हुनुहुन्छ होला, म पनि सन्चै नै छु। सो अब म नाङ्गै भुङ्गै हैन भनेपछि म नुहाएर आइसक्यो है। फेरि कपाल सपाल यस्तो यो बुढो हेरेर चाहिँ क्या कपाल पुरै फुल्यो हो साथीहरू त, बुढेसकाल लाग्यो यार। मैले भर्खर एउटा भिडियो पोस्ट गरेको थिएँ केपी बा रिसाउनु भयो भनेर, तर बुढा रिसाए पनि हामीलाई फरक पर्दैन है। चिल्डर पुरै चिसो चिसो मौसममा भए पनि फेरि नुहाइदिन्छ हामी त फेरि। सो गाइस, अब चाहिँ ड्युटी जानुपर्छ होइन। डेली लाइफस्टाइल ब्लग यही त हो होइन, त्यस्तो केही छैन खास कुराहरू, तर यति चाहिँ देखाउँछु म मेरो डेली पर डे म के गर्छु भन्ने कुराहरू चाहिँ तपाईँहरू माझमा पस्किराखेको हुन्छु भिडियोहरू। सो मनपर्छ भने कमेन्टहरू गर्नुहोला होइन। तपाईँ एक्लो भएको बेला पनि मेरो भिडियोले तपाईँलाई केही न केही इन्टरटेनमेन्ट त दिन्छ नै भन्ने मलाई लाग्छ। म छतमा जाँदैछु साथीहरू है, कपडा लिन, कपडा लगाउनु पऱ्यो नि यार। अब कपडा यहाँ सुकिरहेछ मेरो। केपी बा साँच्चीकै रिसाए जस्तो छन्, पुरै बादल बादल, घाम त कतै छैन हौ भने। सो घामै लागिरहेको छैन यार आज होइन।
मैं तेरे बाप को मत सिखा।
गजब बेइज्जती है, हमको सिखा रिया है।
ये फंस गया सीएम।
प्यान्ट लगाएर हिँड्नुपर्ने यार, साँच्चै भने क्या केपी बा तपाईँ त कस्तो रिसाएको हो भने के। हेर्नु त साथीहरू बाहिरको माहौल कस्तो दामी छ। ए यहाँबाट भिडियो बनाउँदैछ हौ। आज चाहिँ दह्रो ढिलो हुनुभयो, तर केही छैन, कहिलेकाहीँ ढिलो जाँदा पनि केही हुँदैन नि त। कोठामा आइहालेँ म है। यस्तो छ साथीहरू हालत प्याक। अब चाहिँ यसो यो सक्स हान्ने हो होइन, अनि त्यसपछि फेरि ड्युटी जानुपर्छ। मेरो डेली लाइफस्टाइल यस्तै हो है, आउने जाने आउने जाने, एक जोर जुत्ता हाल्ने, एक जोर मोजा हाल्ने, एक जोर कपडा
यही नहीं, अभी और सुनिए।
हाल्ने, अनि कामतिर धाउने होइन। गाह्रो छ साथीहरू। अब ड्युटी जानु, काम गर्नु, फेरि 7:30 बजे आउनु। अनि थोरै पानी चाहिँ सिद्धिरहेछ, अघि मैले यत्रो पानी पिइसक्यो होइन। नुहाएर तपाईँहरू नुहाएर आइसकेपछि पानी पिउनुहोस्, तपाईँलाई हार्ट एट्याक आउनबाट चाहिँ रोक्ने गर्दछ।
अरे मेरे को तो ऐसा धक धक हो रहा है। मेरे को भी हो रहा, देखिए।
बुझ्नुभयो नि? आज यो कुरा चाहिँ तपाईँले थाहा पाउनुभयो है, कस्तो लाग्यो? अब न रेडी भइसक्यो साथीहरू है। ओहो एउटा काम त रहेछ त, बेल्टै लगाउनु बिर्स्यौ। म चाहिँ अब निस्क्यो।
अभी मजा आएगा ना भिड़ो।
सो गाइस, म चाहिँ रेडी भइसक्यो, अब पर्फेक्ट दामी भयो है। अब चाहिँ ट्याक्कै पेन भइहाल्यो। पेन हिजोको दिनमा स्कुल पढ्दाखेरि पेनको वास्ता हुन्न थियो, कलम कापी झोला कता हुन्थ्यो, वास्ता हुन्न थियो साथीहरू। यो समयमा आएर पेन एकदमै महत्त्वपूर्ण चिज रहेछ भन्ने कुरा बल्ल बुझ्दैछ। केही कैसा लगा। अब चाहिँ म निस्केको है रुमबाट। सो काम गर्नु त जानु पर्यो होइन, काम नगरेर त पुग्दैन नि साथीहरू खानालाई यार। हिजो अस्ति आज 3-4 दिन भयो मौसम चाहिँ एकदमै डेन्जर गरिरहेको छ होइन, पानी पर्ला जस्तो भइरहेको छ, पानी बारिसको मौसम भइराखेको छ है। बादल पानी छिटा पो गर्दैछ हौ अहिले त। यस्तै हो साथीहरू डेली लाइफमा अब होइन, के हुन्छ कस्तो हुन्छ। अब खास त्यो क्यामेरामा चाहिँ त्यस्तो केही नदेखिए तापनि अब हिँड्दाखेरि चाहिँ हिँड्दा हिँड्दैमा होइन केही भेटिन्छ अनि केही खिचिन्छ भन्नका निम्ति चाहिँ मैले क्यामेरा अन गरेको हुन्छु। अनि तपाईँहरू पनि यस्तै भ्लगिङ गर्न चाहनुहुन्छ भने मजाले भ्लग गर्नु साथीहरू, भ्लग गर्नु होइन, आफ्नो समय पनि मिठो तरिकाले कटेको हुन्छ र अरूलाई पनि इन्टरटेनमेन्ट हुन्छ होइन। कतिपय साथीहरूले चाहिँ म सक्दैन, मलाई चाहिँ आउँदैन, मलाई गर्नै आउँदैन भन्नुहुन्छ, लाज लाग्छ, डर लाग्छ भन्नुहुन्छ। तर
प्यारी समझ गई।
यही नहीं, अभी और सुनिए।
लाज र डर भन्ने कुरा मान्नु भएन, किनभने त्यो एउटा आफ्नो काम हो, आफ्नो प्यासन हो होइन। र आफ्नो काम गर्नु डराउनु चाहिँ हुँदैन। आफ्नो काम गर्नु डरायो भने त अनि खत्तमै भएको त हो भने है। त्यही भएर काममा डराउनु हुँदैन, पछि हट्नु हुँदैन, अगाडि पछाडि को आउँछ त्यसलाई पनि मतलब दिनु हुँदैन। राम्रो काम गरिरहेछ भने उसलाई चाहिँ आफ्नो काममा चाहिँ फोकस गर्नुपर्छ है। अगाडि पछाडि को आयो, कसले के भन्यो, को हाँस्यो, कसले चाहिँ गिलिङ गर्यो भन्ने कुरामा चाहिँ आफ्नो मनलाई त्यो गर्नु हुँदैन। बादल खतरा गरिरहेछ त्यो, पानी पर्ला जस्तो भइरहेछ, पानी परिरहेको छैन, छिटापिटा गरिरहेछ। अब म ड्युटी जाने। तर अनि अर्को कुरा के भन्छु भने तपाईँहरूलाई, यसरी भ्लगिङ गर्दाखेरि चाहिँ के हुन्छ भने क्यामेराहरू मोबाइल अलिक टाढा हुनु पऱ्यो साथीहरू। तपाईँको ब्याकअप छ नि पछाडिको त्यो उस चाहिँ आउनु पऱ्यो के, ब्याकअप आउनु पऱ्यो होइन। पछाडिको त्यो ब्याकग्राउन्ड हुन्छ नि, ब्याकग्राउन्ड सिनहरू चाहिँ आउनु पऱ्यो क्या तपाईँहरूको। अनि बल्ल मस्त पनि देखिन्छ, अलिक बवाल देखिरहेको छ होला होइन। तर के भन्नु यार, अरू त केही छैन भन्नुलाई नि, जिन्दगी यस्तै कटिरहेछ। सपना भनेको यस्तो छ यार, गाडी चढ्ने सपना छ भयङ्कर।
अभी और सुनिए।
गजब बेइज्जती है।
मैले हिजो फुल खिचेको थिएँ, फुलको भिडियो यहाँ छ। अनि त्यतातिर चाहिँ के भन्छ आलु होइन, टमाटरको बोटाहरू छ होइन, टमाटर छ, मस्त खेती गरिरहेको छन् यहाँ, टमाटर आलु फुलहरू यहाँ पछाडि है। हात चाहिँ दह्रो कट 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 खान्छ साथीहरू है, भिडियो बनाउँदाखेरि कट कट भिडियो हात खान्छ। अनि पछाडिको भाइब्स हेर्नु न क्या दामी छ यार, अप्पो माया लाग्ने, मनपर्ने अथा सुन्दर दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। पछाडिको यो भाइब्स, यो
है तू चीटिंग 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 करता है तू।
चाहिँ मौसम, यो प्रोपर्टी हेर्नु त कत्रो हो भने आमामामा, कहिले चाहिँ हो भने यसरी यार। तपाईँको माया चाहियो साथीहरू है, एनर्जी चाहिँ खतरा हुनुपर्छ क्या बाफ्रे, यत्रो तरिकाले काम गर्नुहोस् यस्तै पक्कै हुन्छ है। सिक्न जरुरी छ यार, तपाईँहरूले काम गर्न जरुरी छ यार, आफ्नो काम नगरे कसले गरिदिन्छ हौ भने है। यहाँ हेर्नुहोस् पोखरी पोखरी छ नि हेर्नु है। मैले काम गर्ने ठाउँ चाहिँ ऊ त्यहाँनिर हो। अब चाहिँ मलाई धेरै लाग्दैन, 5 मिनट लाग्छ होला यहाँबाट, 5 मिनट म पुगिहाल्छु। त्योभन्दा पहिला चाहिँ अनि तपाईँहरूसँग गफ गर्दै हिँडिरहेको छ होइन। मलाई मान्छेले मजाले हेर्छन् कि के गरिरहेको हो, एक्लै चाहिँ के गरेको छ भन्छ होला, तर मलाई बाल छैन कि, किनकि म मेरो काम गर्दैछु नि त, मेरो भविष्य मेरो करियर भनेकै यसमा छ। अनि म अनि कहाँबाट त्यो दुनियाँदारी सोध्छु त के, सोच्ने कुरै हुँदैन साथीहरू यार। दायाँ बायाँ दिने होइन कि, आफ्नो काम दिने हो। अब आजसम्म म धेरैचोटि पछि हच्किएँ होइन, तर अब म कदापि पछाडि हच्किँदैन साथीहरू है। मैले ब्याकग्राउन्डको त्यो ऊ पनि ल्याइसकेँ, के भन्छ थम्बनेलको लागि मैले त्यो फोटो पनि खिचिसकेँ होइन। अहिले यति खिचौँ है एउटा, अब यस्तो गरेर ओ यो पनि भयो नि यार होइन त। 10 मिनटको भिडियो भएछ गाइस। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा प्रतिक्रिया दिनु होला, मनमा लागेको कुराहरू भन्नु होला। र तपाईँहरूलाई केही कुरा थाहा छैन भने मलाई सम्पर्क गर्नु होला र मेरो भिडियोको लिङ्क डिस्क्रिप्सनमा म तपाईँलाई दिनेछु र डिस्क्रिप्सनमा दिएको लिङ्कमा तपाईँहरूले क्लिक गरेर मेरो फेसबुक, टिकटक, इन्स्टाग्राममा म्यासेज गर्न सक्नुहुन्छ साथीहरू। र नम्बर पनि राखिदिएको हुन्छु, नम्बरमा पनि मलाई वाट्सएपमा कल गरेर सोध्न सक्नुहुन्छ है। Thank you so much. Jay Hind, Jay Nepal.
चुप, बिल्कुल चुप। हिम्मत कैसे।